नमस्ते, यो जापानको उत्तरी आल्प्स हो। अनि आल्प्स भन्ने शब्द चाहिँ हिमालहरूको समूहलाई भनिन्छ अनि यो चाहिँ युरोप र जापानमा प्रख्यात छ। तर हामीले प्रयोग गर्ने हिमालय भन्दाखेरि चाहिँ अलिक सानो नै हुने गर्दछ। यो ठाउँको बारेमा एउटा रोचक कुरा पनि भन्छु है। धेरै पहिला यो ठाउँमा भूकम्प र पहिरो आएर चाहिँ जुन मूल बाटो थियो पानीको, त्यसमा चाहिँ अहिलेको तिनवटा तालहरू बनेको रहेछ। त्यसैले यो ठाउँको तिनवटा ताललाई निसिना साङ्को भनिन्छ, जुन चाहिँ उत्तरबाट दक्षिणतिर बग्दछ। सुरुको आओकी ताल हो, जुन चाहिँ एकदम सङ्लो र गहिरो छ अनि यहाँबाट चाहिँ उत्तरी आल्प्स पनि देख्न सकिन्छ। यो तालको वरिपरि चाहिँ प्राइभेट सम्पत्ति भएको कारणले गर्दाखेरि पार्किङ चाहिँ पाउन गाह्रो छ, तर यो क्याफेमा गएर खाँदाखेरि चाहिँ एकदम राम्रो भ्यू हेर्न सकिन्छ। आओकी तालबाट पानी बगेर अब चाहिँ नाकात्सुना तालमा गएर बग्दछ। यो ठाउँमा मान्छेहरूको चहलपहल त छैन, तर यो ठाउँमा चाहिँ जङ्गली साकुरा हेर्न सकिने रहेछ अनि यहाँ माछा मार्ने मान्छेहरू पनि धेरै आउँदो रहेछ। त्यसपछि त्यहाँको पानी चाहिँ बगेर किजाकी तालमा आउँछ अनि यहाँ चाहिँ विभिन्न किसिमको गतिविधिहरू हुने भएकोले चाहिँ यो अलिकति प्रख्यात नै छ। यसरी नै मूलको पानी चाहिँ विभिन्न ताल हुँदै र अन्तिममा सानो सानो खोलामा बगेर जाँदो रहेछ र हामीले आजको दिन यसरी नै बितायौँ। एकदमै रमाइलो भएको थियो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।
अहिले चाहिँ म सरिना भाउजूले लिन गइरहेको छु अनि आज चाहिँ हामी ओमाची सिटी भन्ने ठाउँमा जान्छौँ अनि त्यहाँ चाहिँ एक घन्टाको राइड पछि हामी चाहिँ अहिले जङ्गलमा छौँ। यो धुपी हो नि है?
हँ?
धुपीको बोट।
हो।
छ। घोडा। चिया खाऊँ न हामी।
त्यो ममताजी के गर्नुभएको अनि मुटुको धड्कनमा आएर आराम गर्नुभएको?
म आराम गर्दैछु।
ए, राम्रोसँगले आराम गर्नु होला। अरू केही नास्ता पानीको व्यवस्था गरिदिउँ कि?
चाहिँदैन। खै भाउजू?
म त मरे।
म दाइलाई बनाइदिन्छु यो भिडियो। यो युमी कात्सुरा लभर सेन्चुरी। वा, बवाल है बवाल। ल, thank you. ठिक छ कपडा, ठिक छ, म त आँखा देखिनँ।
ठिक छ।
यता, अलि यता।
हाम्रो पोजिसन ठिक छ।
अब 1, 2, 3, go. Oh sorry, फेरि फेरि फेरि। 1, 2, 3, 4. यता आउनु। म मजा आ गया। कस्तो कालाको हाम्रो मुख चाहिँ छिया। कति जाडो। Wow wow.
ए, डाँडा काँडा जङ्गल सबै, माथि माथि टुप्पी सबै देखिँदो रहेछ।
ओके, चुच्चो देखेको है। है भगवान्। ऊ त्यो डाँडा कस्तो है, त्यो बिचमा क्वेसन मार्क गरे जस्तो क्या है, प्रश्न चिन्ह।
भयो नि त्यतिको पानी।
फर्किँदैछौँ।
मोबाइलै स्विच अफ भएको फेरि कहाँदेखि निस्केको हेर्नु।
यो हेर्नुहोस् तपाईँको चिप्ल्यो कि गयो। Look at the view, guys. कस्तो लागिरहेछ है, कस्तो। चट्ट बसेर पलेटी मारेर।
ममताको काखमा सुतेर।
यो त अति भएन? रोमान्टिक ठाउँमा रोमान्टिक। गाइस आउन अनि त्यहाँ बसेर चट्ट घाम तापेर अनि कस्तो निलो है।
अनि
कस्तो लाग्यो आएर?
एकदम बब्बाल। आउनुहोस् तपाईँहरू पनि, एकदम रमाइलो छ।
नाम पनि आओकी होइन। हामीले कफी लियौँ अनि एकदम रमाइलो भयो टेरेसमा बसेर। अनि अब चाहिँ हामी ब्याक टु गाडी। अबको नेक्स्ट डेस्टिनेसन चाहिँ हाम्रो नाकाचुना लेक हो। यो चाहिँ अलिकति कम प्रख्यात ताल, नाकाचुना ताल। हामी जाँदैछौँ, लम्किँदैछौँ। कोही पनि छैन है, मान्छेहरू फिसिङ गर्न चाहिँ आउँदो रहेछ यतातिर। गहिरो गहिरो सागर जस्तो।
ममताको हस्बेन्ड बादल जस्तो। सरी सरी ल भाइ, गीतसँग मेल खान गयो, सरी। यो भिडियो हेरेर यो भाउजूले त्यस्तो भन्नुहुँदो रहेछ भनेर नभन्नु होला।
सही हो, सही हो। साकुरामा त बबाल आउँछ, बबाल है। साकुराको बेला चाहिँ आउनै पर्यो है, हामी फेरि आउनुपर्छ होला जस्तो लागिरहेको छ हामीलाई।
त्यो यो है।
यस्तो हुँदो रहेछ साकुराको सिजनमा हामी आउनुपर्छ। ल, ऊ टोइलेट हो क्या हो, तर होइन रहेछ।
भगवान्को।
लु, यहाँ त अझै पनि हिउँनै रहेछ। भगवान्हरू। के हो यो? कति राम्रो फुल हो है। त्यो त उ त नक्कली रहेछ। यो यहाँभन्दा त उता त नजाउँ होला। ल, यो चाहिँ बबाल देखिन्छ क्या अब यो साकुराको सिजनमा है। ठ्याक्क रिफ्लेक्सन आयो भने त बबाल है।
यहाँ भयो अनि।
डेस्टिनेसन भनेको चाहिँ किजाकीको के हो, किजाकीको होइन? यो चाहिँ अन्तिम ताल हो हाम्रो। एकदम बबाल हावा चलाएको छ, बबाल।
हेर्नुहोस् यहाँको दृश्य।
चिसो भएको छैन?
यता यो हो ममता, उता हो सरिना।
स्ट्यान्ड चाहिँ झन्डै छोडियो। यो बेस्ट फ्रेन्डले छोडिदिएको झन्डैले। निसिनासाङको भ्यायौँ, अब हामी घर जान्छौँ अनि सक्यो। बाई। कस्तो लाग्यो हजुरलाई?
एकदम रमाइलो, दामी।
ल ठिक छ, बाई बाई।
Bye bye. आज छुट्टी।